मलाई देखाउने। लौ केटाकेटीहरू,
आज गाई दुहुन लाग्नु भएको छ
आज म गाई दुहुन लागेको छु। खुट्टा उता गर।
यो यस्तै हिँड्छ।
सुरुचोटि।
यो कहाँबाट धुने हो त? म यताबाट धुन्दिनँ, यसले यताबाट धुनुपर्छ। जा।
धुनै धुने खुट्टाले हान्छ हुन्छ।
दुहुन केही सक्नुहुन्छ जस्तो छैन। अलि तलसम्म तान्नुपर्छ, टुप्पैसम्म।
ए धोए धोए आयो धुनु। गरेपछि गरिजानु त रहेछ यार यो।
पहिला अगाडि थुनिदिन्छन्, पहिला उता थुनिदिनुपर्छ।
ए जताको धोए पनि उही त हो, गाईले दुध दिने त हो, मुत दिने होइन। देख्यौ केटाकेटीहरू, मैले जाने कि गाई धुनु।
बल्ल हेर्नु।
सजिलो त हुनु पर्यो।
हामी के लौटो खै हुन्थ्यो। हामी अघि
त किन हान्ने, मलाई के थाहा, पर होला।
नभेटेर ऊ त्यहाँ नयाँ के लौटो थियो, केही लौटो
फाल दुध, दुध फाल। दुध टन्न आउने फेरि धुनु।
कति मिनटमा त सकाउनुहुन्छ एउटा गाई?
क्या त्यति लामो भिडियो गराउनु तिमी चाहिँ। तिनवटा गाई धुन्छ यार, मलाई त वर्ष दिन लाग्छ तिनवटा गाई। हात पात्तिने रहेछ यार।
त्यो दुइटा औँलाले मात्रै समातेपछि अनि
सब आउने रहेछ।
फाल्न अलि भैँसीले धोए जस्तो पनि धुनु परेन झन्।
त्यो अलि आफूले मिलाइ तान्न सकेपछि हुन्छ। उताको थुन धुनु अब त्यो एकुरै एउटैमा आउँदैन।
आइ त रहेछ।
अङ्कलले धुनलाई केही हामी धुनलाई यस्तरी हुन्छ।
मेरो हातबाट पिटाइ खाइ खाइ बानी पऱ्यो भने।
2 मिनट भइसक्यो।
ए बन्द गरिदे, बन्द।